साथीहरू, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट लिएर नेप्सेको आजको अवस्था के छ भन्ने बारेमा जानकारी गर्नको लागि, साथै नन लाइफ सेक्टरको अवस्था के छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि भन्ने बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा के इन्फर्मेसन गर्न चाहन्छु भने कुनै पनि देशको सेयर बजार उच्च जोखिमको क्षेत्र हुन्छ, जहाँ हाई रिस्क पनि छ, हाई गेन पनि छ। सेयर बजारमा यदि तपाईहरुले बुझेर, अध्ययन गरेर, सिकेर, अनुभव लिएर प्रवेश गर्नुभएको छ भने त्यहाँ हाई गेन गर्न सक्नुहुन्छ भने यदि तपाईहरु लैलैको भरमा, हल्लाको भरमा, देखासिकीको भरमा, सामाजिक सञ्जालका कुराहरू सुनेर हाम फाल्दै हुनुहुन्छ भने तपाईहरु सेयर बजारबाट धेरै गुमाउनु पर्ने लगानीकर्तामा पर्न सक्नुहुन्छ। त्यसकारण यस्ता साथीहरू जो लाखौं लाख नेपाली सेयर बजारमा प्रवेश गरिराख्नु भएको छ, नबुझिकन लैलैमा लागेर, हल्लाको भरमा, देखासिकीको भरमा, त्यस्ता साथीहरूलाई लक्षित गरेर हामीले विभिन्न प्रकारका सेयर तालिमहरू सञ्चालन गर्दै आइराखेका छौँ। त्यसै क्रमलाई निरन्तरता दिँदै यही पुस 17 गतेदेखि हामीले बेलुका 6 देखि 8 बजेको समयमा अनलाइन जुम स्टक ट्रेडिङ कार्यक्रम सुरु गर्न गइराखेका छौँ, जुन कार्यक्रममा हामीले तपाईहरुलाई सेयर बजारका बेसिक कुराहरू, कम्पनी सिलेक्ट गर्ने तरिका, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने र विभिन्न रेसियो एनालाइसिसहरू कसरी गर्ने भन्ने तरिकाको बारेमा सिकाउनेछौँ भने मार्केटमा कति बेला इन्ट्री हुने, कति बेला मार्केटबाट एक्जिट हुने, मार्केटको ट्रेन्डको अवस्था के छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ, प्रफिट बुक कति बेला गर्ने र स्टप लस कति बेला गर्ने भन्ने बारेमा टेक्निकल एनालाइसिससँग सम्बन्धित कुराहरू तपाईहरुलाई सिकाएर तपाईहरुलाई एउटा अनुभवी लगानीकर्ता जस्तो बनाएर पर्फेक्ट लगानीकर्ता बनाउनको लागि हामी तयार छौँ। त्यो कुराहरू तपाईहरुले बुझ्न चाहनुहुन्छ भने ब्यानरमा लेखिएको हाम्रो mobile number, WhatsApp number, imo number, Viber number र हाम्रो फेसबुक पेज मार्फत हामीलाई सम्पर्क गरेर यो तालिमको बारेमा तपाईहरुले बुझ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुलाई आजको भिडियोतर्फ ध्यान केन्द्रित गराउन। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानल र हामीलाई माया गर्नुहुन्छ भने तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला। भन्दै म आजको नेप्सेको समरीको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। आज समग्र सेक्टर सब इन्डेक्सहरू घटेको अवस्था छ, सबै माइनसमा छन्। नेप्से आज 2.69 अङ्क लगभग 70 अङ्कले घटेर 2521.65 मा बन्द भएको छ भने अरू बाँकी सेक्टर सब इन्डेक्सहरू पनि घटेका छन्। आज टप गेनरमा यी लगायतका कम्पनी, गोर्खा फाइनेन्स लगायतका कम्पनीहरू सबैभन्दा बढी बढ्ने कम्पनीहरू, बढी कमाउने कम्पनीमा परेका छन् भने सबैभन्दा बढी गुमाउने कम्पनी जोशी हाइड्रो पावर लगायतका कम्पनीहरू गुमाउने कम्पनीमा परेको देखिन्छ आजको मार्केटको अवस्था हेर्दाखेरि भने। टप टर्नओभरमा आज नबिल ब्याङ्क 1 नम्बरमा, शिवम दोस्रो, एनएलआइसी तेस्रो, एचडिएल चौथो र एमएलबिएल पाँचौं नम्बरमा पर्न सफल भएका रहेछन्। लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्न सफल भएका रहेछन् भने टप सेक्टरमा चाहिँ हाइड्रो पावर सेक्टरको सबैभन्दा बढी सेयर खरिद बिक्री भएछ भने दोस्रोमा commercial bank, life insurance, micro finance, manufacturing and processing, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा पर्न सफल भएको अवस्था मैले तपाईँलाई जानकारी गराएँ भने अब म तपाईँहरूलाई नेप्सेको टेक्निकल एनालाइसिसबाट ट्रेन्ड लाइनबाट हेर्दाखेरि नेप्सेको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। नेप्सेले अहिलेसम्मको एउटा उच्च हाई 3227.11 बनाई यता निरन्तर रूपमा डाउन ट्रेन्डमै छ मार्केट। यहाँबाट डाउन ट्रेन्ड भएर एउटा लो बनाइसकेपछि फेरि मार्केट बाउन्स ब्याक भएर यो डाउन ट्रेन्ड लाइनको अप्पर लाइनमा टच भएर फेरि मार्केट करेक्सन भएको थियो। यसबाट lower high lower low, lower high lower low बनाउँदै मार्केट माथितिर गएको अवस्था थियो। एउटा बटम लगाइसकेपछि 13 डिसेम्बरमा एउटा बटम लगाइसकेपछि मार्केट अप ट्रेन्डमा गएको थियो र 70 अङ्कले 300 भन्दा बढी अङ्कले बढेको बजारमा 70 अङ्क घट्नु भनेको स्वाभाविक रूपमा तपाईँले लिनुपर्ने हुन्छ। निरन्तर रूपमा एक दिन, दुई दिन, तिन दिन, चार दिन बढेको बजार आज करेक्सन हुनु स्वाभाविक हो। अब बजार करेक्सन भयो भने फेरि 2200मा 2100मा आउने हो कि भनेर तपाईँहरू चिन्तित हुनुपर्ने आवश्यकता छैन, किन भन्दा अरू टेक्निकल टुल्सले जस्तै 5 डेजले 20 डेजलाई काट्न खोजिराखेको छ। आज चाहिँ बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ। बुलिस क्यान्डल पछि बेरिस इन्गल्फिङ क्यान्डल बन्नु भनेको त्यति सकारात्मक होइन, मार्केट केही करेक्सन हुन्छ कि भन्ने सङ्केत क्यान्डलले गरेको छ भने क्यान्डल चाहिँ यो लोवर बेन्डको जुन छ डाउन ट्रेन्डको जुन अप्पर बेन्ट लाइनलाई टच गर्न सकेको अवस्था देखिँदैन। यसलाई टच गरेर माथि क्रस भएर माथि क्यान्डल बन्यो भने मार्केट फेरि एउटा अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ, तर यसलाई काट्न आज पनि सकेको अवस्था छैन। लगभग यही लोअर बेन्डको अप्पर ट्रेन्ड लाइनको अप्पर बेन्डमा टच गर्न खोजेर आज फर्केको छ। मार्केट अहिले अप ट्रेन्डमै छ। जबसम्म यो अप ट्रेन्डको ग्रिन लाइनलाई काटेर तल क्यान्डल बन्दैनन् तबसम्म मार्केटलाई अप ट्रेन्डकै भ्यालिडिटी हामीले दिनुपर्छ भन्ने कुराको म यो ट्रेन्ड लाइनबाट जानकारी गराउन चाहेँ भने अर्को टेक्निकल टुल्स, एकदमै महत्त्वपूर्ण टेक्निकल टुल्स जुन हामीले तपाईँलाई धेरै पटक ज्योतिषीय टुल्स पनि भन्ने गरेका छौँ, यो फिबोनाचीको रेसिस्टेन्ट हेर्दै थियौँ हामीले, बढ्दो मार्केटमा रेसिस्टेन्ट हेरिन्छ। आज यसले लगभग 2641मा यो थियो भने आजको हाई भनेको 2616, लगभग त्यही एरियामा टच गरेर मार्केट करेक्सन भएको छ। र यो एरिया भनेको यतातिर पनि धेरै क्यान्डलहरूले यसभन्दा अगाडि यो एरियामा रेसिस्टेन्ट बनाएको देखिन्छ। विगत इतिहासमा पनि यतातिर रेसिस्टेन्ट बनाएको देखिन्छ। यसरी रेसिस्टेन्ट बनाएकै एरियामा आज मार्केटले एउटा रेसिस्टेन्ट लिएर फर्केर हिजोको क्लोजिङ भन्दा आजको क्लोजिङ लोमा भएर बन्द भएको छ। बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ, कारोबारले साथ दिएको छ। आज 5 अरब 60 करोडभन्दा बढी कारोबार भएको छ, तर कारोबारमा सेलिङ प्रेसरको कारोबार देखिएको अवस्था देखिन्छ भने अब मार्केट भोलि फेरि फर्क्यो, यही पहिलाको क्यान्डलमा आज सपोर्ट लिएको छ, यो डोजी क्यान्डलमा सपोर्ट लिएको छ, यतातिर पनि यही पहिलाको क्यान्डल छ, यसमा सपोर्ट लिएको छ। मार्केट भोलि नै घट्यो भने यो क्यान्डलमा अर्को सपोर्ट लिन सक्छ जुन 0.382 तिर छ, यहाँबाट मार्केट फर्किन सक्छ। अब हामीले घट्दो मार्केटमा यसको सपोर्ट हेर्नुपर्ने हुन्छ। अहिलेको एकदमै सर्ट टर्म फिबोनाची सपोर्टबाट हेर्दाखेरि पहिलो सपोर्ट भनेको यसको 0.236 नै थियो, जसलाई तोडेर आज मार्केट 2521मा झरेको अवस्था देखिन्छ भने अब यसको दोस्रो स्ट्रङ सपोर्ट भनेको 0.382 हुनेछ, जो यहाँभन्दा पनि तल गयो। भोलि पनि मार्केट करेक्सन भयो भने यहाँ 2480.54मा जो मिडटर्मको पनि सपोर्ट छ 1.618, जो एकदमै स्ट्रङ सपोर्ट हो, त्यहीँ गएर मार्केट फर्किन सक्ने सम्भावना हुन्छ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराएँ, 300 भन्दा बढी अङ्कले बढेको बजारमा 70 अङ्क घटेर आज बन्द हुनु, करेक्सन हुनु स्वाभाविक रूपमा लिनुपर्छ। हामीले बार बार भनेका छौँ तपाईँहरूलाई, बजार निरन्तर रूपमा बढिराख्ने पनि होइन, निरन्तर रूपमा घटिराख्ने पनि होइन। बजार बढेपछि घट्छ, घटेपछि बढ्छ, यो कुरालाई मनन गर्नु होला। अब बजार घट्यो भनेर तपाईँहरू आत्तिनु पर्ने आवश्यकता छैन, किन भन्दा म्याक्सिमम घट्यो भने 0.382 सम्म जो 2480 सम्म आउने हो, यहाँभन्दा तल आउने सम्भावना म देख्दिनँ, किन भन्दा विगतका क्यान्डलहरूले यहाँ एउटा रेसिस्टेन्ट लिएका थिए, 0.5मा धेरै रेसिस्टेन्टहरू छ, त्यसकारण म्याक्सिमम घटेर आयो भने 0.382 2480 हो। र तर भोलि यो आजको डोजी क्यान्डलमा यसले सपोर्ट लिएको हुनाले यहीँबाट बजार फर्किन सक्ने सम्भावना पनि हुन्छ, किन भन्दा विगतमा पनि यहाँ क्यान्डलहरूले सपोर्ट लिएका छन्, विगतमा रेसिस्टेन्ट बनाएको अहिले सपोर्ट भएको छ। ती कुराहरूलाई पनि जस्तै यो क्यान्डलले विगतमा यो एरियामा रेसिस्टेन्ट बनाएको रहेछ, अहिले त्यसैलाई सपोर्ट बनाएको छ। 1.618 को मिडटर्मको फिबोनाची गोल्डन रेसियो र यो अहिलेको गोल्डन रेसियो 0.382 एउटै एउटै लाइनमा पर्न गएको हुनाले यो स्ट्रङ सपोर्टको रूपमा हामीले देख्न सक्छौँ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ, यो बलिन्जर बेन्डको मिडल बेन्डभन्दा माथि नै क्यान्डल आज बन्द भएको छ र बलिन्जर बेन्डको मिडल बेन्डभन्दा माथि जबसम्म अप्पर बेन्डभन्दा बाहिर गएर क्यान्डलहरू बनेर भित्र छिर्दैनन् तबसम्म हामी ठुलो करेक्सन हुन्छ कि भनेर डराउनु पर्ने आवश्यकता रहँदैन। आज 300 भन्दा बढी अङ्कले बढेको बजार 70 अङ्कले घट्नु स्वाभाविक पनि हो। यता 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई तलबाट काटेर माथि गइसकेको अवस्था देखिन्छ, चुमेको अवस्था देखिन्छ। त्यसकारण हामी अहिले आत्तिहाल्नु पर्ने आवश्यकता बलिन्जर ब्यान्डबाट पनि देखिँदैन भने भोल्युम एभरेज भोल्युमभन्दा माथिकै भोल्युम परेको छ, तर आज सेलिङ प्रेसरको भोल्युम परेको छ। मैले अघि नै भने निरन्तर रूपमा 4 दिनसम्म बढेको बजारमा एक दिन करेक्सन हुनु स्वाभाविक पनि हो र यो करेक्सनलाई हामीले भ्यालिडिटी दिनुपर्ने हुन्छ। स्वाभाविक रूपमा करेक्सन भएको थियो, तर टर्नओभरले साथ दिएकै छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। भने आरएसआईबाट हेर्दाखेरि आरएसआईको जुन रेसिस्टेन्ट थियो यसभन्दा अगाडिको यही रेसिस्टेन्टमा लगभग टच गरेर आज फर्केको छ। अब आरएसआईको दोस्रो सपोर्ट भनेको यो एरिया हुनसक्छ, पहिलो पनि यहाँ सपोर्ट लिएर गएको छ।
पहिलाको रेसिस्टेन्ट एरिया पनि छ, दुई पटक यही एरियामा आरएसआईले रेसिस्टेन्ट लिएको छ, त्यसपछि त्यही एरियामा फेरि एकचोटि सपोर्ट लिएको छ। अब अहिले त्यसैलाई सपोर्ट लिएर फेरि माथि फर्कन सक्ने सम्भावना पनि हामी देख्छौँ। डीको आरएसआईबाट हेर्दाखेरि भने 1 आवरको आरएसआईबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। 1 आवरको आरएसआई फेरि 60 भन्दा तल गएर लास्टमा फर्कन कोसिस गरेको रहेछ। 1 आवरमा फर्कन कोसिस गर्नु भनेको यो राम्रो सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विकको आरएसआईबाट हेर्दाखेरि विकको आरएसआई अलिकति छड्किएको अवस्था देखिन्छ आजको दिनमा भने 40 काटेर माथि नै बसेको छ। मन्थको आरएसआईबाट हेर्दाखेरि मन्थको आरएसआई जो हिजोको दिनमा माथि पुगेको थियो आज फेरि 58तिर झरेको छ मन्थको आरएसआई। यसरी आरएसआईबाट हेर्दाखेरि पनि आरएसआईको रेसिस्टेन्स र सपोर्टको बारेमा हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ भने यता चाहिँ एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको जुन जिरो लाइनभन्दा माथि यी बारहरू हिस्टोग्राम बारहरू बनिराखेका छन् र बारहरू लामा नै छन्। आज पनि बार लामो नै छ। यो भोल्युमको स्ट्रेन्थ हो, भोल्युम आज पनि राम्रो परेको छ। त्यसकारण हामी जबसम्म हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि त्यो पनि लामा लामा बन्ने क्रम जारी रहन्छ तबसम्म आत्तिनुपर्ने आवश्यकता रहँदैन भने यता एमएसिडी 12 डेजले 26लाई तलबाट काटेर 22 दिसम्बरको दिन बुलिस क्रसओभर गरेर माथि गइराखेको छ। अब यो फर्केर तल घुमेर जबसम्म यो 26लाई बेरिस क्रसओभर गर्दैन तबसम्म हामी आत्तिनु पर्दैन भनेर हामी धेरै पटक तपाईँलाई जानकारी गराइसकेका छौँ भने डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस लाइन माथि गएको थियो बेरिस लाइनलाई क्रस गरेर, तर आज फेरि तल झुक्यो। तर बेरिस लाइन तलैतिर छ, माथि फर्कन खोजेको छैन। यता ट्रेन लाइन पनि यहाँ आएर यो 25मा आएर एउटा सपोर्ट लिएको छ, यहीँबाट फर्कन पनि सक्छ, अझ यहाँभन्दा तल पनि जान सक्छ। ट्रेन लाइन र एडिएक्सको जुन डिएमआईको जुन ट्रेन लाइन र डिएमआई ट्रेन लाइन र डिएमआई प्लस लाइन सँगै माथि जान थाल्यो भने बजारले एउटा अप ट्रेन्ड समात्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि, टेक्निकल टुल्सहरूबाट हेर्दाखेरि बजार आज करेक्सन मात्र भएको, फेरि तलै जाने 2200मै आउने अवस्था देखिँदैन। हरेक इन्डिकेटरहरू पोजिटिभ देखिन्छन् भन्ने बारेमा मैले यो नेप्सेको अपडेटसँग सम्बन्धित जानकारी गराएँ भने निरन्तर रूपमा बढेको जुन लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स सेक्टर थियो आज त्यसमा ठुलो मात्रामा करेक्सन आएको छ। अब नन लाइफको सेक्टरको अवस्था के छ भनेर हामीले यो नन लाइफको फिबोनेसी टुल्सबाट तानेर हेर्दाखेरि अबको यसको रेसिस्टेन्ट कहाँ कहाँ हुन सक्छ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। यदि यो अझै तल गयो भने यो क्यान्डल जुन पहिलो क्यान्डल छ, यो ग्रिन क्यान्डल, यसमा एउटा यसले सपोर्ट लिन सक्छ भने त्यहाँभन्दा पनि तल गयो भने यो क्यान्डलमा सपोर्ट लिन सक्छ, 10,725मा सपोर्ट लिन सक्छ भने पहिलो सपोर्ट भनेको 11,070मा लिन सक्छ। अहिले 11,395मा आएर बन्द भएको रहेछ। 0.236मा यसको सपोर्ट हुन सक्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु भने भोलिबाट फेरि यो बाउन्स ब्याक भयो भने पहिलो यसको रेसिस्टेन्ट भनेको 12,008 हुनेछ, जो 0.5 त्यस पछाडिको पहिलाको जुन एउटा रेसिस्टेन्ट लिएर त्यहीँबाट बजार तल डाउन भएको थियो 0.618, त्यसको एकदमै स्ट्रङ रेसिस्टेन्टको रूपमा हामीले यसलाई लिन पर्ने हुन्छ। यहाँ गएर फर्कन सक्ने, यहाँ गइसकेपछि नलाइफमा सेलिङ आउन सक्ने सम्भावना पनि रहन्छ। आज 0.382बाटै सेलिङ आएको अवस्था देखिन्छ। निरन्तर रूपमा जब यो मार्केट बढ्छ, ठाडो रूपमा जान्छ, त्यसै गरी तल झर्ने सम्भावना पनि रहन्छ भनेर हामीले धेरै पटक तपाईँलाई भन्ने गरेका थियौँ। यसरी नन लाइफ अवस्थाको सपोर्ट र रेसिस्टेन्टको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि अब अन्य टुल्सबाट हेर्दाखेरि नन लाइफको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। हामीले तपाईँहरूलाई भनेका थियौँ जब बोलिन्जर बेन्डको अप्पर बेन्डलाई क्यान्डलले टच गर्छ तब करेक्सन हुने सम्भावना हुन्छ। यसले टच मात्र गरेर करेक्सन भएको छ, माथि अप्पर बेन्डभन्दा माथिल्लो बेन्डमा क्यान्डल बनेको होइन, खालि टच गरेर आज करेक्सन भएको छ। यता चाहिँ मिडल बेन्डभन्दा माथि नै क्यान्डल बनेको छ र 5 डेज मुभिङ एभरेजले 20 डेज यो मुभिङ एभरेजलाई काटेर गोल्डन क्रस ओभर गरेको छ। यस्तो अवस्थामा हामी आज मात्र करेक्सन भएको, भोलि फेरि फर्कन सक्ने सम्भावना पनि देखिराखेका छौँ। किन भन्दा लोवर बेन्ड माथितिर घुम्न सुरु गरेको छ भने अप्पर बेन्ड पनि यहाँबाट यसो टर्न लिन खोजेको थियो, तर आजको घटाइले फेरि तल झुकेको अवस्था देखिन्छ भने भोल्युम बेसबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा माथि नै भोल्युम परेको छ, तर आज सेलिङको भोल्युम परेको अवस्था देखिन्छ, किन भन्दा रेड भोल्युमको क्यान्डल बनेको छ। यसबाट सेलरहरूको आज हेभी भयो भन्ने कुरा देखिन्छ। हामीले तपाईँलाई धेरै पटक के भनेका थियौँ भन्दाखेरि जब आरएसआईले 60 काटेर माथि जान सक्दैन त्यसपछि यहाँ हामी निक्लनुपर्छ भनेका थियौँ। आज नन लाइफ सेक्टरको आरएसआईले 60मा टच गरेर फेरि तल झुकेको अवस्था छ। अब यसको पहिलो आरएसआईको सपोर्ट भनेको यो 46तिर हुनेछ, म्याक्सिमम झरो भने 46तिर हुनेछ र पहिलाको यसको रेसिस्टेन्ट पनि छ यही एरियामा। यसरी हामीले आरएसआईलाई बार बार भनेका थियौँ, बा यो 60लाई काट्न सकेन भने आरएसआई तल झुक्यो भने, तलतिर लाग्यो भने फेरि करेक्सन हुन सक्छ भन्ने कुराको जानकारी गराएका थियौँ। नन लाइफमा करेक्सन सुरु भएको अवस्था आरएसआईले देखाइराखेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बुलिस क्रसओभर गरेर माथि नै गइराखेको छ। एमएसिडीको जुन हिस्टोग्राम बारहरू छन् जिरो लाइनभन्दा माथि नै लामा बारहरू परिराखेका छन्। यसबाट हामी एमएसिडीबाट हेर्दाखेरि नन लाइफमा पनि आत्तिनुपर्ने आवश्यकता छैन। आरएसआईबाट हेर्दाखेरि पनि आत्तिनु हो कि भन्ने कुरा सङ्केत गरेको छ, 60लाई काटेर तल झरेको छ भने। यता डिएमआई आइडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइन तलैतिर गइराखेको छ, घुमेको छैन। डिएमआई प्लस लाइन माथि गएर अलिकति घुमेको अवस्था देखिन्छ र एडिएक्सको ट्रेन लाइन पनि यहाँबाट छड्किन लागेको डिएमआई प्लस लाइनसँगै माथि जान खोजेको हो कि भन्ने सङ्केत यसले गरेको छ। यसबाट भोलिको दिनमा डिएमआई प्लस लाइन यहाँबाट फर्केर फेरि माथि गयो र एडिएक्सको ट्रेन लाइन पनि यहाँबाट घुम्न थाल्यो भने यसको अप ट्रेनै सुरु हुन सक्छ भन्ने कुराको हामी जानकारी गराउन चाहन्छौँ। तपाईँलाई हामीले अघि नै भन्यौँ, जुन सेक्टरहरूको यसरी आरएसआई यसरी ठाडै रूपमा जान्छ भने त्यसै गरी झर्न सक्ने सम्भावना पनि रहन्छ। ठाडै यहाँबाट निरन्तर रूपमा नन स्टप ठाडै गएर 60मा ठोकिएर आरएसआई तल झरेको अवस्था छ। यस्तो अवस्थामा आरएसआई तल झर्नु स्वाभाविक पनि हो, निरन्तर रूपमा उकालो लागेको बजार केही करेक्सन हुनु स्वाभाविक पनि हो भन्ने कुराको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी आजको नेप्सेको अपडेट र नन लाइफ सेक्टरको अवस्था के छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने हामीले जमर्को गरेका छौँ। भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। हस्त आजलाई नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।